चुप्लाएर।
त ऊ दुईजना त्यो ऊहरू थियो किचनमा, केटीहरू।
मेरो जुत्ता यता ल्याइदिनुहुन्छ हौ, त्यहाँ छ ब्ल्याक ब्ल्याक थियो होला, कालो।
मैले त्यो सोचेको थिएँ कि
अरे यार, कसरी फर्स्ट टाइम म तँसँग कम्फर्टेबल हुन्छु के?
मैले पनि के सोचेको थिएँ, पहिला तिम्रो केटीहरूसँग थियो नि त,
म त्यस्तो खालको केटी होइन नि त यार। म कसरी तँसँग फर्स्ट टाइम कम्फर्टेबल भएर सुतम यार?
यो केटीसँग मेरो केही पनि हुँदैन भन्ने सोचेको थिएँ, तर
म सक्दिनँ त्यस्तो।
तिमी यसरी यता उता फर्काऊ, म यता, तिमी म तिम्रो मुन्टो
जिउमा छ घर
तँलाई त म अब बोरा ल्याउँछु, बोरा बाँधेर तँलाई एकपल्ट यो खाटमुनि लगेर सुताइदिन्छु।
न के यहाँ बिचमा बार्नु अब?
अँ, म यो त म लान्छु है, यो त उता जा, अलिक उता जा।
चस्मा त
ल म बाह्र।
ल यहाँ त यस्तो हुन्छ, म भुइँमा सुत्छु, एउटै खाटमा त हुन्न। होइन, म किन म गर्दिनँ म्यासेज डिलिट।
ए त्यहाँ त्यो ड्रेसिङ टेबलमा राख फोन अनि गफ हानेर बस बरु कि
वाउ गुरु, तिमीले तिम्रो मन पाएको प्रोफाइल राखेको? वाउ, मलाई कस्तो मनपर्छ,
हाम्रो त यस्तो छ फोन सबै उसैलाई दिन्छु म त।
मलाई कस्तो मनपर्छ यार।
भयो कि
ठिक छ, बाबा म हो तिम्रो फर्स्ट प्रायोरिटी है।
टल्ली पुरा आएर तिमीले बोक्छ भने लैजाऊ, म त
मात्रै राख्ने आवश्यक कुनै छैन।
मेरो नराख, कहिले पनि नराख, तिम्रो बाबा मम्मीको राख, मलाई यत्तिकै यस्तै मनपर्छ। म त तिम्रो मनमा छँदैछु नि, तिमीले फोनमा देखाइराख्नु पर्दैन नि।
फेरि किन?
एप्पलले के ल्याएको छ नयाँ?
मेरो बाबा आमा भनेको त फोनमा पनि हुनुहुन्छ, मनमा पनि हुनुहुन्छ।
मलाई निन्द्रा लागिसक्यो अब यता सुत कि तिमी कहाँ जान्छौ त?
एप्पल
अब यो त्यस्तो नभन न, म त
यो फोनको कभर चाहिँ कस्तो झ्यापेर हौ, तर क्वालिटी
त्यहाँ गएर सुत्छौ?
म यत्रो ठुलो बेड छ, तिमीलाई टाँसेर सुत्छ के भयो त?
राम्रो छैन, जस्तो झ्यापेर चेन्ज गर्नु पनि चेन्ज गरिहाल्नुपर्छ।
जाऊ जाऊ जाऊ, भयो सम्बन्ध कट, जाऊ।
सुत न।
धेरै गर्छ यार यहाँ खुबै।
ओए गुरु, त राम्रोसँग बोल्दैसँग।
त्यस्तो भन्छस्, तँसँगै सुत्नु पायो मास्टरले मुवाले ल्याउँछु।
मसँग कम्फर्टेबल हुँदैन।
जा तेरो बाबुलाई जिना, तेरो घर लगाउने मात्रै सँगै सुत्छु, न त सुत्दिनँ। बिहे गर अनि मात्रै जा। म यसरी सुत्छु।
जिन्दगीमा त्यो पनि भयो।
तिमीले त सोचै नि थिएन भाइ मलाई पाउँछ नि।
अँ साँच्चै मैले त्यो हुन्छ नि कहिले इमेजिनै नगरेको कुराहरू भयो कि, किनभने हाम्रो फर्स्ट डेटमा हाम्रो फर्स्ट कुराकानी गर्दा राम्रो भएको थिएन नि त।
आयो मस्तले कति आगो गदा बिस्तारै आउनु पर्दैन।
भनेर भयो हामी भित्र।
अनि
उसले त यो खाट हल्लिँदो रहेछ। म ओइ ओइ गुरु, ए सँगै सुत्नु हुन्न नि एकछिन,
ओ यो खा, ओइ
खाट झन् अब हल्लिने भयो थाहा छ।
सँगै सुत्नु हुन्न नि।
यो खाट उनीहरूले यो खाटै भरिदिन्छ।
किन
ओ भनेर भन भनेर भन भनेर
अँ हुन्न नि, अहिले सँगै सुत्नु हुन्न नि, बच्चा हुन्छ। हुन्न, म त सुत्दिनँ है। छ्या, त जे पाए त्यो नगर कि, म त मन पर्दैन नि फेरि।
कहाँ गरेको छु जे पायो त्यही।
हाल्छु भने पनि बच्चा हुन्छ नि, त्यही भएर मसँग नसुत है।
हावा
अँ हुन्न,
नसुत्ने भयो किन चुज गरेको त?
चुज गरेको होइन, बिहेपछि जे हुन्छ बिहेपछि हुन्छ। म अहिले केही पनि हुन्न, म सँगै बेडमा सुत्दिनँ।
उता
मलाई सुर्ती, मलाई बच्चा।
तिमी उता फर्काउ, म यता फर्काउँछु न त। उता
के बोले
तिमी उता फर्काऊ, म यता फर्काउँछु, त्यसो गरी सुत न।
यता।
त कराएर उ गरिरहेको थियो, लाइक ब्ल्याकमेल टाइपको गरिरहेको थियो, के गर्छ त त्यस्तो?
त्यस्तो के होइन, अब उसले पनि मलाई मन पराउने छ होइन, उसले पनि मलाई माया गर्दैछ। अब मैले मेरो उसले पनि दिएन क्या, त्यही भएर त मैले ज्योतिलाई चाहिँ अब साथीको हिसाबले मैले उसलाई सपोर्ट गर्छु, माया नै गर्छु साथीको हिसाबले होइन। सम्बन्ध भनेको अब तिमीसँग छ, त्यही भएर उसलाई मैले उसलाई छोडेर तिमीलाई चुज गरिदिएको क्या। त्यो कुनै चान्सै थिएन क्या उसलाई चुज गर्ने त।
मैले त्यो बुझेँ, तर मलाई ज्योतिले त्यस्तो भन्दाखेरि चाहिँ
मान्छे मैले अब ज्योतिलाई रोज्ने कुरै हुँदैन नि, त्यो त नपत्याउने कुरा हो नि त, चान्स थिएन नि त। म त तिमीलाई नै रोजिहाल्थेँ।
त्यो त मैले बुझेँ होइन, तर मलाई कस्तो नराम्रो फिल भएको थियो कि त्यो बेला, किनभने लाइक ज्योति त मेरो साथी हो नि त, अनि लाइक मेरै बोयफ्रेन्डलाई आएर त्यसरी उसले चुज गर्दा म एकदम सकमा थिएँ कि।
साथ
अनि प्लस हजुरले मलाई आएर सरी श्रुति भनेर त्यो भन्दाखेरि त झन् ल के भयो त्यो टाइपको थियो कि। म त कसम मैले के भइरहेछ त्यहाँ होइन, मेरो दिमागले नै
मैले छान्ने बेला फेरि एक त मेरो मायाले तिमी पुरै मोटाएको छ क्या।
होइन। तपाईँको माया मलाई अलिक कम भयो, तपाईँले मलाई रुवाएछु, अब यस्तो रुवाउने काम नगर्छु। म रुँदा रुँदै हजुरको टेन्सन लिँदा लिँदै यहाँ सुकिसकेँ कि स्लिमबाट पनि म चिलिम हुन थालिसकेँ।
ल्याउँदैन हामी त। अब तिमीलाई मेरो घरमा लाने हो, त्यसपछि हामी मोटाउँछौ मोटाउँछौ तिमी।
घरमा लगेर मोटाउने होइन नि।
साँच्चै अब मैले के सोचिरहेको छु भने हाम्रो बिहे गर्ने उ त्यहाँ राख्दैन मिला
अनि त्यो फोन पनि निकाल्छ नि त्यहाँ।
फोन त खल्तीमा हुन्छ यार।
हेलो हेलो हेलो, म यति ल्याइदिएँ नि।
ल्याइदिनु भयो, thank you.
हो नखोल भयो। ल मेरो स्वामी राजा बेहुली रानीलाई
Thank you, ल्याइदिनु भयो। आउनु बस्नु न,
ल यहाँ राख होइन, यसरी खाम
यता बस्नु हुन्छ।
राख।
विप्लव भोक लाग्यो।
चिकनै चिकन चिकनै चिकन सब तिम्रो लागि ल्याइदिएको।
ओ thank you.
तिमी टायर्ड छ भनेर ल्याइदिएको तिमीलाई। अब के गर्नु, माया लाग्छ। के खुवाइदिउँ? म खुवाइदिन्छु ल।
अँ
त्यो अलि छालाहरू म खान्न, म खान्न।
खाऊ न। ल खाऊ न, नरिसाउ न, नठुस्का अरे यहाँ छिर्न पाएको छैन, नठुस्काउ न। म यो घर चेन्ज, घरै नेगेटिभ भाइब्स हो कि क्या हो? म त मेरो भाग्य नेगेटिभ हो कि के हो? मलाई त यो घर देखेकै डर लाग्छ अब त।
अनि तिमीले मलाई त्यस्तो लुक्स दिने होइन नि त।
कस्तो लुक्स दिन्छ यता हेर त, यस्तो लुक्स दिन्छ।
हो, सधैँ यसरी मलाई हेर्दाखेरि हाँसेर हेर्ने, स्माइल दिने, त्यो मुख ठुस्स पारेर त्यो रिसाएको जस्तो गरेर त्यो बिहानदेखि खाना नखाएको जस्तो मुख पारेर हेर्ने होइन मलाई।
ल ल आँखा आँखा ल हेर्दिनँ ल, उल्टै कुरा गर्छ यार। ओ my God, कस्तो छ त उहाँ? ठिक छ? चिकन त म खुवाउन एक्सपर्ट छु नि।
तिम्रो सबै कुरा नसोचेको भइरहेको क्या, सायद तिमी धेरै सक्सेस हुन्छ क्या लाइफमा, बुझ्यौ?
त्यस्तो अरू कुराहरूमा चाहिँ केही पनि त्यस्तो थिएन।
हाच्छुहरू पनि बच्चा हुन्छ त्यही भएर मसँग नसुत है।
हावा नसुत्नु भयो किन चुज गरेको?
चुप गरेको होइन, बिहेपछि जे हुन्छ बिहेपछि हुन्छ, म अहिले नै केही पनि हुन्न।
हजुरले मलाई पाउनको लागि अहिले बल्ल पाएछ नि त। हजुरको लाइफमा म आएकै थिएन, त्यही भएर हजुरको लभ नै परेको थिएन। अब बल्ल
साँच्चीकै थिएन क्या त्यो ब्लाइन्ड डेटले गर्दाखेरि जोडी मिलाएर छोडिदियो। ब्लाइन्ड डेटलाई म thank you भन्न चाहन्छु क्या।
मसँग लभ पर्यो अनि अब बिहे हुन्छ।
तिमी के भन्न चाहन्छौ ब्लाइन्ड डेटलाई?
म त एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले त्यो पनि हो, किनभने हुन्छ नि मैले लाइक कुरा गर्न त नहुने हो, लाइक मेरो पास्टमा अब त्यो कुराहरू लाइक म हार्टब्रेक भएको होइन पास्टमा, लाइक मेरो ब्रेकअप त्यसपछिबाट चाहिँ मलाई लागेको थिएन कि।
धन्यवाद दिएर कहिले सकिन्न ब्लाइन्ड डेटलाई। सुन सुन सुन।
तिमीले कस्तो भाग्य लिएर आएको छ त, खाना खुवाइदिने बुढो पायो।
मलाई खाना खुवाइदिन पायो भन न तिमी यार, कत्रो भाग्य तिम्रो।
खै अब तिमीहरूलाई त जति गऱ्यो भने जे गऱ्यो भने उल्टै ठालु ठुवा ठालु बन्न खोज्छौ। हो, मेरै भाग्य हो, ठुलै तपस्या गरे।
त्यही हो, त्यही भएर छिटो आफ्नो काम गरिहाल क्या। के हो, मेरो लागि ल्याइदियो भने होइन,
तिम्रो कुरै पर्दैन मलाई, तिम्रो कुरै पर्दैन क्या मलाई।
मेरो लागि ल्याइदियो भने होइन। ल आफै खाऊ, ल भयो म खान्न।
होइन त्यस्तो निस्किन नपाउने।
अनि के त्यो लुक्स के थियो त अनि?
ए बाबा, that's not looks man.
What's that looks? A गरेर यस्तो छटिके पाराले हेर्नुपर्छ रिसाएर।
छड्के पाराले हेर्नुको पनि मजा अर्कै छ नि त। खाउँ
म खान्न अब। अह नो, म खान्न।
खाउ न, अर्को पिस दिउँ।
खाउ ल, जाम्न त सबै उतै गएर खाम यार, अब
जम्न त होइन, बरु
ए भोक पनि लागिरहेछ, पहिला
बेडमा बसेर पनि के खानु।
उठ्नु अब खाना खाएर आऊँ अनि त्यसपछि
खाना खाउँ होइन, पहिला माम दुजा त्यसपछि काम दुजा।
मेरो जुत्ता।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?